एफिसी 2 अध्यायमा पल्टाउनेछौँ। एफिसी अध्याय 2। अब हामी अध्ययन गर्न लागिरहेका छौँ मुक्ति कसरी पाइन्छ भन्ने अध्ययन। अनि यो चाहिँ हामीले अध्ययन गर्दै आएको केही हप्ता भयो, मुक्ति कसरी पाइँदैन भनेर हामीले हेर्दै आयौँ। अनि अहिलेसम्म चाहिँ हामीले चारवटा कुरा हेरेका छौँ, मुक्ति कसरी पाइँदैन। अनि त्यो हेर्न किन महत्त्वपूर्ण छ भने मानिसहरूले चाहिँ विभिन्न तरिकाले मुक्ति पाउन खोज्छन् अनि परमेश्वरले चाहिँ मुक्ति पाउने एउटै मात्र तरिका छ भन्नुभएको छ। अनि मानिसहरूले प्रयास गर्ने तरिकाहरूमा नम्बर 1 हामीले हेरेका थियौँ कि व्यवस्था पालन गर्न खोजेर मुक्ति पाइँदैन, अथवा 10 आज्ञा, बाइबलको 10 आज्ञा पालन गर्न खोजेर मुक्ति पाइने होइन। दोस्रोमा हामीले हेरेका थियौँ कि असल कामहरू गर्न खोजेर पनि मुक्ति पाइँदैन। अनि तेस्रोमा हामीले हेरेका थियौँ कि आफ्नै प्रयासले, जेसुकै गरौँ, आफ्नै प्रयासले चाहिँ मुक्ति पाइँदैन। अनि चौथोमा गएको हप्ता हेरेका थियौँ कि पानीको बप्तिस्मा लिएर पनि मुक्ति पाइने होइन। धेरैले चाहिँ बप्तिस्माले मुक्ति पाइन्छ भनी ठान्छन् चर्च जानेहरू, तर बप्तिस्माद्वारा मुक्ति पाइँदैन। अनि आज चाहिँ अब हेर्दैछौँ त्यसो भए कसरी मुक्ति पाइन्छ त। प्रार्थना गरौँ अनि अगाडि बढ्नेछौँ। प्यारो परमेश्वर पिता, हामीलाई आज अनलाइनमा दिइरहनु भएको सबै आत्मिक आशिषहरूको लागि धन्यवाद चढाउँदछौँ। बाल सङ्गति अनि पदकण्ठको सुनाइ अनि साथै नयाँ पद पनि पाएका छौँ यो सप्ताहको लागि, सँगै कण्ठ गर्दै मनन गर्नलाई, त्यसमा पनि आशिष माग्दछौँ। अनि वचनको प्रचारबाट पनि हामीलाई मिलेको शिक्षाहरू अनि यी सबको लागि धन्यवाद दिन्छौँ प्रभु। अनि अहिले प्रभु मुक्ति कसरी पाइन्छ भन्ने तपाईँको वचनबाट जो अध्ययन गर्दैछौँ यसमा तपाईँको आशिष राखिदिनुहोस् अनि तपाईँ बोल्नुहोस् प्रभु, तपाईँको वचन हो, तपाईँमा भर पर्छौँ। धन्यवाद छ एक एकको लागि जो आज सुनिरहनु भएको छ, एक एकसँग बोल्नुभएको होस् जसलाई यो वचन खाँचो छ अनि जसले मुक्ति पाएका छन् उहाँहरूलाई विश्वासमा बसालिनलाई मद्दत गरिदिनुहोस् र मुक्ति नपाएकाहरू जो जो हुनुहुन्छ उहाँहरूले पनि मुक्ति पाउनलाई तपाईँबाट सिक्नु भएको होस् प्रभु, के गर्नुपर्छ आफूले भन्ने विषयमा तपाईँको आशिष माग्छौँ यो वचनमाथि प्रभु येशूको नाउँमा, आमेन। एफिसी 2:8 पदमा चाहिँ मुक्ति अब कसरी पाइन्छ भनेर चाहिँ स्पष्टै लेखिएको हामीले अध्ययन गर्नेछौँ। पहिला पढ्नेछौँ एफिसी अध्याय 2:8। अनि म सहायता माग्न चाहन्छु यहाँ यो पद पढिदिनलाई चाहिँ। कृपया अङ्किताले फाँट बजारबाट कृपया पढिदिन्छ कि एफिसी 2:8। माइक्रोफोन अन गरौँ अनि एफिसी 2:8 पढिदिउँ।
विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौँ, अनि यो तिमीहरू आफैबाटको होइन, यो परमेश्वरको दान हो।
एकछिन ल, धन्यवाद छ अङ्किता। अनि यहाँ चाहिँ केले मुक्ति पाएका छौ भनेर यहाँ भनेको छ। त्यो ले भन्ने शब्दसँग के जोडेको, अक्षरसँग के जोडेको छ? केले मुक्ति पाएका छौ भनेको छ?
अनुग्रह।
अनुग्रहले हो, धन्यवाद। हुन्छ, माइक्रोफोन अफ गर्न सक्छौ। अब हामीले यहाँ व्यवस्था पालन गरेर मुक्ति पाइँदैन हामीले हेऱ्यौँ, असल कामहरूले मुक्ति पाइँदैन, आफ्नै प्रयासले मुक्ति पाइँदैन, बप्तिस्माले मुक्ति पाइँदैन, अरू केही चिजले मुक्ति पाइँदैन, तर अनुग्रहले भन्ने शब्दमा अब विशेष ध्यान दिन्छौँ। अब हुन त यहाँ अर्को शब्द पनि छ, यहाँ लेखेको छ 8 पदमा, किनकि तिमीहरूले विश्वासद्वारा अनि त्यसपछि अनुग्रहले मुक्ति पाएका छौ। वास्तवमा यहाँ दुईटा शब्द छ अनि यो दुईटा शब्दमा चाहिँ ग्रिक भाषामा यो बाइबल जहाँ लेखेको छ त्यहाँ चाहिँ पहिलो शब्द चाहिँ अनुग्रह छ अनि त्यसपछिको दोस्रो चाहिँ छ विश्वासद्वारा। त्यसैले हामी चाहिँ आजको यो समयमा चाहिँ यो दुईटा शब्दलाई अध्ययन गर्न लागिरहेछौँ। मुक्ति कसरी पाइँदो रहेछ? अनुग्रहले हो नम्बर 1, अनि 2 विश्वासद्वारा हो।
त्यसैले यो दुईटा शब्द हामी बुझ्न आवश्यक परेको छ। प्रभुले हामीलाई सहायता गर्नुभएको होस् यो शब्दहरूलाई अनि उहाँको वचनलाई बुझ्नलाई। अब यहाँ चाहिँ अनुग्रहले मुक्ति पाएका छौँ। अनुग्रह भनेको के हो? अनुग्रह चाहिँ परमेश्वरको हामीप्रतिको दया हो। ठ्याक्कै 7 पदमा हेरौँ त, यो 8 पदको माथि चाहिँ यहाँ वास्तवमा परिभाषा हामी पाउन सक्छौँ। यहाँ 7 पदमा लेखेको छ, ख्रीष्ट येशूमा हामीतर्फ भएको उहाँको दयाद्वारा। त्यसैले अनुग्रहलाई चाहिँ यहाँ उहाँको दयासँग पनि यहाँ समानान्तरमा राखिएको छ। उहाँको दयाद्वारा पछि आउने युगहरूमा उहाँको अनुग्रहको अपार धन देखाउनका निम्ति। यहाँ चाहिँ किन परमेश्वरले पापी मानिसलाई बचाउनु भयो भन्ने प्रश्नको जवाब दिँदैछ। उहाँको दयाद्वारा चाहिँ पछि पछिसम्म पनि उहाँको अनुग्रहको धन देखाउनलाई। त्यसैले हामी चाहिँ यो अनुग्रह भन्ने बुझ्न चाहन्छौँ अझ राम्रोसँग। यो चाहिँ परमेश्वरको हामी मानिसप्रतिको दया र निगाह हो, जो चाहिँ हामी पाउन योग्य छँदै छैन। त्यसैले एकचोटि छ नि हामी चाहिँ तीतस 3 अध्यायमा जाउँ अनि यस कुरालाई बुझ्नलाई हामी यो ठाउँमा हेर्नेछौँ अनुग्रह भनेको के हो। तीतस 3 अध्यायमा, तीतस अध्याय 3, अनि म सहायता माग्न चाहन्छु यहाँ 4 पद पढिदिनलाई चाहिँ कृपया। यहाँ म अनि छ नि म चाहिँ आज पढ्न लगाउँदाखेरि तपाईँलाई दुईचोटि पढ्न लगाउन पनि सम्भव छ है। अनि कुनै अर्डरमा जाँदिनँ म, कहिले कता कहिले कता, अनि तपाईँलाई दोस्रोचोटि पनि पढ्न सक्छ, त्यसैले तयार भएर बस्नुहोला। ल, सबभन्दा पहिला चाहिँ सपना बहिनीले चाहिँ पढिदिउँ धर्कीमा। माइक्रोफोन अन गर्नुहोस्। तीतस 3:4 पढिदिनुहोस् कृपया।
जब हाम्रो मुक्तिदाता परमेश्वरको दया र मानिसप्रतिको प्रेम प्रकट भए।
हजुर, अलि अस्पष्ट थियो यो लाइनले, त्यसैले म यहाँ पढ्छु। तर जब हाम्रा मुक्तिदाता परमेश्वरका, त्यसपछि शब्द छ दया र मानिसप्रतिको प्रेम प्रकट भए। अनि अब 5 पद चाहिँ पनि पढिदिनुहोस् त सपना बहिनी, 5 पद पनि।
तब हामी आफ्ना कामहरूद्वारा होइन, तर।
माफ गर्नुहोस्, तपाईँको स्पष्ट आइरहेको छैन सपना बहिनी, त्यसैले म आफै पढिदिन्छु। तब हामी आफैले गरेका धर्मका अथवा धार्मिकताका कामहरूद्वारा होइन, तर उहाँकै कृपा अनुसार उहाँले हाम्रो के गर्नुभयो भनेको छ त्यहाँ? उद्धार गर्नुभयो। अब ठिक त्यही शब्द चाहिँ एफिसी 2:8 चाहिँ मुक्ति पाउनु भनेर अनुवाद गरिएको छ। एउटै शब्द हो ग्रिक भाषामा, मुक्ति पाउनु, उद्धार पाउनु, यहाँ दुईटै ठाउँमा एउटै शब्द प्रयोग भएको छ। अनि अनुग्रहले मुक्ति पाइन्छ भनेर एफिसी 2:8 सिकाउँछ भने तीतस 3:4 चाहिँ र 5 चाहिँ यहाँ के भनेको छ? परमेश्वरको दया, परमेश्वर दयालु हुनुहुन्छ। अनि उहाँ चाहिँ अङ्ग्रेजीमा काइन्ड, KIND, परमेश्वर काइन्ड हुनुहुन्छ, दयालु हुनुहुन्छ र मानिसप्रतिको उहाँको प्रेमको कारणले अनि उहाँले केही गर्नुभएको छ। यहाँ भनेको छ उहाँकै कृपा अनुसार अनि यहाँ याद गर्नुहोस्, परमेश्वरको यो दया र परमेश्वरको यो प्रेम चाहिँ को प्रति भनिएको छ? एकचोटि म सोध्न चाहन्छु यहाँ, के अरे, कृपया मिना पच्चाई यहाँ दुम्कीबासको बहिनीले भनिदिनुहुन्छ कि परमेश्वरको प्रेम चाहिँ कसप्रतिको प्रेम भनेर भनिएको छ? तीतस 3:4 भेट्टाउनु भएको छ? के अरे, म अर्कोलाई ट्राई गर्छु। माइकल भाइले भनिदिन सक्नुहुन्छ तीतस 3:4 अनुसार परमेश्वरको, हजुर, कसप्रतिको प्रेम भनेछ?
मानिसप्रतिको प्रेम।
हजुर, अब एउटा प्रश्न छ यहाँ, विचार गर्नुहोस् त, मानिसप्रतिको प्रेम, के मानिस परमेश्वरको प्रेम पाउन लायक थियो त? एकचोटि विचार गर्नुहोस् ल, यहाँ तीतस 3:3 पदमा लेखेको छ कि किनकि हामी आफै पनि एक समय मूर्ख, अनाज्ञाकारी, भ्रममा परेकाहरू, तरह तरहका अभिलाषा र सुखविलासहरूका कमाराहरू थियौँ, द्वेष र डाहमा जीवन बिताउँथ्यौँ, घृणित थियौँ भनेको छ। एकअर्कालाई घृणा गर्थ्यौँ भनेपछि के मानिस परमेश्वरको प्रेम पाउन लायक थियो त माइकल भाइ?
थिएन अङ्कल।
थिएन। अब त्यो कुरा चाहिँ तपाईँहरू सबैले विचार गरेको चाहन्छु। यो अनुग्रह बुझ्नलाई चाहिँ के बुझ्नै पर्छ भने हामी परमेश्वरको प्रेम पाउन लायक चाहिँ थिएनौँ, उहाँबाट कुनै असल कुरा पाउन लायक थिएनौँ, तर पनि उहाँले हामीलाई प्रेम गर्नुभयो, हामीलाई दया गर्नुभयो। अनि यसलाई भनिन्छ अनुग्रह, नालायकहरूलाई गरिएको परमेश्वरको निगाह, अनुग्रह। हामीले त परमेश्वरको क्रोध अथवा दण्ड पाउनु पर्ने, किनभने हामी घृणित थियौँ, हामी अभिलाषा सुखविलासमा, द्वेष डाहमा, भनेको नमान्ने घमण्डमा जिरहेका थियौँ, हामीले परमेश्वरको क्रोध पाउने थियौँ। तर परमेश्वरले प्रेम, यो तीतस 3:4 भनेछ, मानिसप्रतिको प्रेम प्रकट भयो भनेको छ। अचम्मको अनुग्रहको कुरा यहाँ गर्दैछौँ। अर्को एउटा पदमा जाउँ, अझ बुझ्न चाहन्छौँ हामी यो कुरा। रोमी 3:24 अब अनुग्रहले मुक्ति पाइन्छ भनेर बाइबलले सिकाउँछ, अनुग्रहले। अनि हामी यो बुझ्न चाहन्छौँ। अनि रोमी 3:24 कृपया पल्टाउनुहोस्। अनि रोमी 3:24 प्रकृतिले पढिदिन सक्छौ, प्रकृति हेटौँडाबाट रोमी 3:24।
र उहाँको अनुग्रहद्वारा ख्रीष्ट येशूमा भएको छुटकाराको कारणले तिनीहरू सित्तैमा धर्मी ठहरिन्छन्।
हजुर, एकछिन ल, धन्यवाद, राम्रोसँग सुनियो। अनि यहाँ के भनेको छ भने, यहाँ पनि अनुग्रह भन्ने शब्द छ, अनुग्रहद्वारा। अनि पापी मानिसहरू चाहिँ सित्तैमा, सित्तैमा भनेपछि केही कमाएकोले होइन, केही योग्यताले होइन, सित्तैमा धर्मी ठहरिन्छन्। अब मुक्ति पाउनु भनेको चाहिँ धर्मी ठहरिनु अनि उद्धार पाउनु एउटै कुरा हो। अब प्रकृति, मेरो प्रश्न के छ भने, किन यसरी परमेश्वरले चाहिँ अनुग्रह देखाउन सक्नुभएको? परमेश्वरले जो नालायक छ, जसलाई दण्ड दिनुपर्ने छ, परमेश्वरले यस्तो दया प्रेम देखाउनु भएको कारण के छ यो 24 पद अनुसार प्रकृति?
राम्रोसँग हेर्नुपर्छ यो पदलाई।
उहाँको अनुग्रहको खातिर।
त्यो त हो, अनुग्रहले हो, तर किन अनुग्रह देखाइरहनु भएको दण्ड दिनुपर्नेहरूलाई? यो पदमा राम्रोसँग हेरौँ त, जवाफ के हो? सकेन भने पास भन्न पाइन्छ, तर राम्रोसँग हेर्नु पास भन्नु अगाडि। उहाँको अनुग्रहद्वारा ख्रीष्ट येशूमा भएको छुटकाराको कारणले तिनीहरू सित्तैमा धर्मी ठहरिन्छन् भनेको छ। अनुग्रहले मुक्ति पाइन्छ भन्ने कुरा यहाँ पनि सिकाएछ। तर किन दण्ड दिनुपर्ने पापीहरूलाई परमेश्वरले चाहिँ यस्तो अनुग्रह, प्रेम, दया किन देखाउनु भएको यो पद अनुसार, 24 पद अनुसार? प्रकृति सोच्दैछ म। ल, आकृति पनि त्यही छ होला, आकृतिलाई सोधौँ ल, तिम्रो दिदीले जवाफ दिन्छ कि? आकृति, तिम्रो के छ विचार यो प्रश्नको जवाफमा?
उनीहरूले पापहरूबाट छुटकारा पाओस्, धर्मी ठहरियोस् भनेर।
त्यो त हो, उद्देश्य चाहिँ त्यो हो, मुक्ति पाओस् भनेर नै हो। तर किन यस्ता मानिसहरू जो चाहिँ नालायक छन्, जो दण्ड पाउन लायक छन्, पापीहरूलाई किन अनुग्रह देखाउन सकिरहनु भएको परमेश्वरले? परमेश्वरले त अनुग्रह, प्रेम, दया होइन, दण्ड पो दिनुपर्ने हो। यो पदमा के छ जसले चाहिँ त्यसको जवाफ दिन्छ? सोच्नु।
उहाँको प्रेमको कारणले उहाँले।
ल ल, हुन्छ, धन्यवाद आकृति, प्रयास गर्दैछौ। म अर्कोलाई सोध्छु है। मैले यहाँ राम्रोसँग हेर्नुपर्छ रोमी 3:24, अनि अनुग्रह बुझ्न थालिन्छ अघि। यहाँ सोधौँ, कसलाई सोधौँ? यहाँ हेर्दैछु। ल, पालुङमा के अरे, तर तपाईँको कनेक्सन प्राय राम्रो हुँदैन, त्यसैले म अर्कोलाई प्रयास गर्नु पर्यो। बुटोलमा तपाईँको पनि कनेक्सन राम्रो हुँदैन, तर ट्राई गरौँ त। राजु भाइ, तपाईँले प्रयास गर्नुहुन्छ? रोमी 3:24 अनुसार परमेश्वरले किन दण्ड पाउनुपर्ने पापीहरूलाई चाहिँ अनुग्रह देखाउन सक्नुहुन्छ?
एकछिन ल अङ्कल।
एकदम तपाईँलाई समय दिन्छु।
हेलो।
हजुर भन्नुहोस्, राम्रोसँग सुनिरहेको छु।
हजुर, उहाँको अनुग्रहद्वारा ख्रीष्ट येशूमा भएको छुटकाराको कारणले गर्दा।
हो, अब त्यो भनेको के हो? ख्रीष्ट येशूमा भएको छुटकाराको कारणले भनेको छ, परमेश्वरले अनुग्रह देखाउन मिलेछ।
हजुर।
तर त्यो भनेको के हो नि? ख्रीष्ट येशूमा भएको छुटकाराको कारणले भनेको।
हजुर। एकचोटि हजुरले प्रश्न फेरि रिपिट गरिदिनुहुन्छ?
हुन्छ, पापी मानिसलाई दण्ड दिनुपर्ने हो, तर परमेश्वरले चाहिँ अनुग्रह देखाएर बचाउने उहाँले काम गरिरहनु भएको छ।
हजुर।
अनि त्यसको कारण के हो नि? दण्ड दिनुपर्ने किन अनुग्रह देखाउन सक्नुभएको? किन हजुर भन्नुहोस् भन्नुहोस्।
कारण चाहिँ कारण चाहिँ उहाँ दण्ड खास वास्तवमा पाउनुपर्ने हामीहरू, तर उहाँले चाहिँ ख्रीष्ट येशूलाई नै दण्ड दिनुभयो, अनि त्यस कारणले।
अनि हो, अब त्यो कुरा 24 पदमा छ।
छैन, तर 25मा छ त्यसको कुरा।
वास्तवमा 24 पदमा पनि छ, तर 25 पदमा पनि छ। धेरै धन्यवाद के अरे राजु भाइ, जवाफ चाहिँ ठिक हो, तर अब 24 पदमै त्यो जवाफ राम्रोसँग हेर्नुपर्छ।
हजुर।
यहाँ भनेको छ उहाँको अनुग्रहद्वारा मुक्ति पाइने हो, अनि त्यसको कारण किन हो भने ख्रीष्ट येशूमा भएको छुटकाराको कारणले, स्पष्टै भनेको छ यहाँ, कारण यही हो भनेको छ। अर्थात् येशू ख्रीष्टले जे क्रुसमा गरिदिनु भयो, खै त क्रुसमा त भनेको छैन नि 24 पदमा, तर छुटकारा भन्ने शब्दमा त्यो लुकेको छ। त्यो छुटकारा शब्दको माने के हो? तपाईँले फुटनोट कमा हेर्नुभयो भने अर्थात् दाम तिरेर छुटाउने काम। त्यसैले ख्रीष्ट येशूले चाहिँ दाम तिरेर छुटाउने काम कहाँ गर्नुभयो? उहाँले क्रुसमा गर्नुभयो। अनि हो, राजु भाइले भने जस्तै 25 पदमा चाहिँ त्यो दाम चाहिँ रगत थियो उहाँको भनेर त्यहाँ अझ स्पष्ट उल्लेख छ। त्यसैले हामीले यहाँ अब परिभाषा, अनुग्रहको परिभाषा बुझ्न थाल्दैछौँ कि हराएका पापीहरूको निम्ति क्रुसमा येशू ख्रीष्टले जे गरिदिनु भयो त्यसैको आधारमा ती पापीहरूप्रति परमेश्वरले अनुग्रह अनि दयाको व्यवहार गर्न सक्नुभएको कारण हो। आशा छ प्रकृति, आकृति अनि अरूहरूले पनि यो कुरा बुझ्नुभयो होला। यो जति अति आशिषपूर्ण शब्दहरू छन् यो रोमी 3 को, वास्तवमा रोमी 3 को 21 देखि 26 चाहिँ यदि तपाईँले यो कण्ठ गर्नुभएको छैन भने यो कण्ठ गर्नुहोस् सबैले नै है। 21 देखि 26 यो सुसमाचारको सबैभन्दा प्रष्ट शिक्षा व्याख्या गरिएको चाहिँ यो खण्ड चाहिँ यही हो, रोमी 3 को 21 देखि 26। अनि अहिले चाहिँ हामी 24मा मुटुमा नै हेर्दै थियौँ। त्यसैले हामीले हेऱ्यौँ कि अनुग्रहले मुक्ति पाइन्छ। अनि अनुग्रह भनेको चाहिँ परमेश्वरले नालायकहरूलाई दया र प्रेम र निगाह देखाउनु हो। अनि यसको कारण चाहिँ येशू ख्रीष्टले क्रुसमा दाम तिर्नु भएकोले, उहाँले दण्ड भोग्नु भएकोले, अर्थात् उहाँले क्रुसमा चाहिँ पापीहरूको निम्ति आफ्नो शरीर तोडिन दिनुभयो, काँटीले छेडिनुभयो, मर्नुभयो, रगत बगाएर हाम्रो सट्टामा उहाँले दाम तिरिदिनु भयो। अनि त्यसको कारणले चाहिँ अब परमेश्वरले आफ्नो निगाह र दया चाहिँ पापीप्रति देखाउन सक्नुहुन्छ। क्रोधको सट्टामा उहाँको अब प्रेम प्रकट गरिरहनु भएको छ। सित्तैमा बचाउने काम भइरहेको छ। मुक्ति चाहिँ त्यसैले कमाएर पाइँदैन कुनै काम गरेर, तर सित्तैमा अनुग्रहले पाइन्छ। अनुग्रहले भनेको हामीले चाहिँ परमेश्वरको दयाबाट, हामीले निगाहबाट नालायक भए पनि हामीले पाउने मिल्ने। अब लायक भएर पाउने भनेको त हाम्रो काम गरेर पाउने हो, 10 आज्ञा पालन गरेर होस् अथवा कुनै असल काम गरेर होस् अथवा चर्च धेरै गएर होस् अथवा हामीले दशंश दिएर अनि उपवास बसेर यसरी यसरी मुक्ति पाउन खोजिरहेछन् मान्छेहरूले है, बप्तिस्मा लिएर प्रभुभोज खाएर है, उनीहरूले चाहिँ मुक्ति पाउने भनेको नि त्यसरी भन्ठान्छन् धेरैले धेरैले। तर यहाँ हामीले पढिरहेछौँ होइन, अनुग्रहले हो, अनुग्रहले मुक्ति पाइने हो। यो भनेको चाहिँ हामीले केही गरेर त्यहाँ कमाएको कुरा होइन, यो परमेश्वरको निगाह अनि येशू ख्रीष्टको क्रुसमा गरिदिनु भएको कार्यको कारणले यो अनुग्रह चाहिँ उहाँले देखाउन पाउनुभएको छ। अब त्यसैले यो अनुग्रहले चाहिँ पहिलो शब्द हो एफसी 2:8 अनि त्यहाँ फर्केर जाउँ त एफसी 2:8। अनि जुन त्यहाँ अनुग्रहले भनेको छ, भनेको मतलब चाहिँ यो मुक्तिको लागि परमेश्वरले भन्दै हुनुहुन्छ कि परमेश्वर दिनुभएको उपाय चाहिँ यो हो, अनुग्रहको उपाय हो है, अरू उपाय छैन। मेरो अनुग्रहको उपाय छ है। अनि मैले आफ्नो पुत्र पठाएँ, यो उपाय अनुग्रहले भनेको त्यो हो है। अनि अर्को एउटा कुरा है, एउटा पनि हेरौँ, यहाँ मुक्ति पाएका छौ जुन भनेको छ नि, यो शब्द पनि ज्यादै नै एकदमै शिक्षामूलक तरिकाले ग्रिक भाषामा लेखेको छ। यसको मतलब चाहिँ एउटा व्यक्तिले मुक्ति पाउने कुरा चाहिँ यहाँ एफेससका जुन मण्डलीका विश्वासीहरू जसलाई यो पत्र लेखिएको थियो, अनि यहाँ चाहिँ उनीहरूलाई भन्दैछ, पावलले लेख्दैछ, तिमीहरूले कसरी मुक्ति पायो? अनुग्रहले मुक्ति पाएका छौको मतलब चाहिँ कुनै समय अगाडि नै उनीहरूले यो मुक्ति पाएको रहेछ भूतकालमा, तर अहिले उनीहरूले यो पत्र उनीहरूलाई लेख्दाखेरि उनीहरू मुक्ति पाएकै अवस्थामा छन् भन्ने पनि जनाएको छ। भनेको मतलब अहिले पनि तिमीहरू मुक्ति तिमीहरूसँगै छ अनि रहिरहन्छ तिमीहरूसँग। त्यसैले मुक्ति चाहिँ पछि पाउने कुरा होइन है। कतिले चाहिँ ठान्छन् अब मुक्ति पाउनुभयो भनेर मैले सोध्छु, अब प्रयास गर्दैछु, अब म सक्दो गर्न खोज्दैछु अनि सायद पाउँछु होला भनेको चाहिँ भविष्यमा पाउने कुराको तरिकाले सोचिरहेका हुन्छन्। होइन, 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 यहाँ भनेको छ अनुग्रहले मुक्ति पाएका छौ। के तपाईँसँग मुक्ति छ? एफिसीकाहरूसँग मुक्ति थियो अनि त्यो मुक्ति चाहिँ अनुग्रहले उनीहरूले मुक्ति पाएका थिए। ल हुन्छ, हाम्रो मुख्य अध्ययन चाहिँ के छ भने मुक्ति कसरी पाइन्छ। अनि यहाँ दुईटा शब्द परमेश्वरले हामीलाई दिनुभएको छ एफिसी 2:8 मा। अनि पहिलो शब्द चाहिँ ग्रिक भाषामा चाहिँ अनुग्रह भएकोले हामीले त्यो अध्ययन गऱ्यौँ, अनुग्रहले मुक्ति पाएका छ, मुक्ति पाउने अनुग्रहले हो, त्यो अध्ययन गऱ्यौँ। अब चाहिँ हामी केमा जाउँ भने विश्वासद्वारा भनेको छ नि त यहाँ, विश्वासद्वारा भनेपछि यहाँ चाहिँ मान्छेको जिम्मेवारीको कुरा छ। यो मुक्ति पाउनलाई मान्छेले चाहिँ गर्न सक्ने चाहिँ एउटै काम यो पद अनुसार चाहिँ विश्वास हो भनेको छ। यदि विश्वास गरेन भने उसले मुक्ति पाउँदैन। अनुग्रह र प्रेम त परमेश्वरले सारा संसारप्रति देखाउनु भएको छ, सबैले मुक्ति पाउन्, कोही नष्ट नहुन्, परमेश्वरको इच्छा त्यो छ। तर मान्छेको भाग चाहिँ विश्वास भन्ने छ। यहाँ विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौँ। त्यसैले विश्वास भनेको के हो? अब विश्वास भनेको यो परिभाषा हामी एकदमै समय लगाएर हेर्नेछौँ आज। ध्यान दिएर सुन्नुहोस्। अनि तपाईँले मैले विश्वास गरेको छु नि मैले पनि भन्दै हुनुहुन्छ भने त्यसमा जाँच्नुहोस् के हामीले यहाँ बाइबलमा देखेको परिभाषा अनुसारको तपाईँको विश्वास छ कि छैन। अब विश्वास भनेको के हो? विश्वास भनेको परमेश्वरलाई उहाँको वचनकै आधारमा भरोसा गर्नु र उहाँले भन्नुभएको कुरालाई साँचो मानेर व्यवहार गर्नु हो। विश्वासले के गर्छ भने परमेश्वरले भन्नुभएको कुरालाई साँचो मान्छ। यदि मैले तपाईँलाई फोन गरेँ अनि तपाईँले फोन उठाउनु भयो, हेलो गर्नुभयो, अनि मैले भने 2 घन्टामा म तपाईँलाई हामी भेट्ने कुरा गरेका थियौँ होइन त, हो भन्छ। अब 2 घन्टामा म तपाईँलाई भेट्नलाई चाहिँ फलाना चोकमा आउँछु, तपाईँ पनि त्यहीँ आउनुहोस् होइन त। अनि हुन्छ भन्नुहुन्छ नि त। अनि तपाईँले मलाई विश्वास गर्नुहुन्छ मानौ। अनि त्यसपछि तपाईँ घडी हेर्नुहुन्छ र 2 घन्टापछि फलाना चोकमा आउनुहुन्छ। तपाईँले चाहिँ खालि दिमागले मात्र के अरे मलाई विश्वास गर्नु भएन, तपाईँले व्यवहारमै आफ्नो विश्वास चाहिँ गरेको चाहिँ कसरी गर्नुभयो भने तपाईँ 2 घन्टापछि त्यो चोकमा जानुभयो। यदि तपाईँले चाहिँ हो 2 घन्टापछि हामी भेट्ने हो भनेर चाहिँ भन्नुभयो, तर तपाईँ चाहिँ कहाँ 2 घन्टापछि हो र, खास आज भेटै हुँदैन, त्यो भने मात्र हो। यदि तपाईँले चाहिँ त्यसरी सोच्नुभयो भने तपाईँले चाहिँ त्यहाँ 2 घन्टापछि त्यहाँ जानुहुन्न। अब परमेश्वरले चाहिँ आफ्नो वचनमा मुक्ति कसरी पाइन्छ, म को हुँ, मुक्ति को खाँचो तिमीलाई किन छ, अनि मुक्ति नपाउनेहरूलाई के हुन्छ, यस्तो कुराहरू परमेश्वरले आफ्नो वचनमा भन्नुभएको छ। अनि एउटा विश्वास गर्ने व्यक्तिले चाहिँ भन्छ यो साँचो हो। अनि त्यसपछि चाहिँ ऊ भरोसा गर्छ, परमेश्वरले जे जे भन्नुभएको छ त्यसमा पुरै भर पर्छ। परमेश्वरले विश्वासद्वारा मुक्ति पाइन्छ भन्नुभएको छ। यसलाई अझ अध्ययन गरौँ है। अब परमेश्वरको विश्वास गर्न चाहन्छु भन्ने एउटा व्यक्ति छ, अनि म त्यस अनुसार नै म हिँड्छु भनेको मतलब त्यस अनुसार नै म व्यवहार गर्छु भन्नुहुन्छ भने सबभन्दा पहिला त्यो व्यक्तिले चाहिँ के गर्नुपर्छ भने परमेश्वरको वचन सुन्नुपर्छ। अब सुनेकै छैन, पढेकै छैन भन्ने भने कहाँबाट विश्वास गर्न सक्छ? सक्दैन है। अनि धेरैजना चाहिँ जुन दिन उनीहरूले चाहिँ टिकाटालो र मूर्ति पूजा गर्न छोडेर ल अब म चर्च जाने भनेर निर्णय गरे, त्यो दिनदेखि मुक्ति पाए भन्ठान्छन्। उनीहरूले परमेश्वर वचनै खासै नबुझिकन अनि कतिजना चाहिँ खास निको हुनको लागि अनि केही समस्या परेको लागि चर्च गएका हुन्छन् सुरुमा धेरैचोटि, अनि त्यही दिनदेखि नै हो मैले मुक्ति पाएँ भन्छन् वास्तवमा। तर त्यो हुनै सक्दैन, किन उनीहरूले त्यो विश्वासद्वारा भनेको छ नि त यहाँ। अनि विश्वासद्वारा भनेको चाहिँ परमेश्वरले जे भन्नुभएको छ त्यो उसले सुन्नु पर्यो अथवा पढ्नु पर्यो, अनि त्यसपछि उहाँको वचनकै आधारमा भरोसा गर्नु पर्यो, आफ्नै मनगढन्ते आधारमा होइन, आफ्नो पहिले सोचेको कल्पनाद्वारा होइन, अथवा कसैले भनेको आधारमा होइन। अनि अनेक कुरा भनेको हुनसक्छ मान्छेले है, चर्च जानुहोस्, चर्च जानुहोस्, तपाईँलाई चाहिँ त्यहाँ राम्रो हुन्छ है, अब झाँक्रीहरूले सकेन त्यहाँ जानुहोस्, अनि ऊ चाहिँ ल भनेर चाहिँ एक दिन चाहिँ निर्णय गर्छ, अनि उसले भन्ठान्छ ल त्यही दिनदेखि चाहिँ म विश्वासी भएँ। तर होइन, होइन, ऊ भएको छैन विश्वासी, उसले मुक्ति पाएको छैन, ऊ चाहिँ खालि अब सुन्ने ठाउँमा आइपुग्यो, अनि अब उसले सुन्नुपर्छ। अनि धेरै ठाउँमा त अब सुसमाचार प्रष्ट गरी सुनाइँदैन, त्यस्तो व्यक्तिहरूलाई चाहिँ तुरुन्त एउटा ग्रहण गराउने भन्ने रीति गराइन्छ, अनि उनीहरूले चाहिँ हामी क्रिस्चियन भयो भन्ठानिरहन्छन्, वर्षौँसम्म पनि त्यही भन्ठानिरहन्छन्। सायद आज यहाँ सुन्नेहरूमध्ये पनि कोही कोही त्यस्तै होलान्, हुनुहुन्छ होला। म प्रार्थना गर्छु कि तपाईँले चाहिँ त्यसबाट चाहिँ फुत्किनु भएको होस्, त्यो गलत धारणाबाट। अब म तपाईँहरूलाई चाहिँ रोमी 10:17 पल्टाउन लान चाहन्छु। रोमी 10:17, विश्वासद्वारा, अब अनुग्रहले हो मुक्ति पाइने, हाम्रो कुनै कामले कुनै प्रयासले होइन। अब हाम्रो भाग के हो त? हाम्रो भाग परमेश्वरले भन्नुहुन्छ विश्वासद्वारा। यो भनेको चाहिँ उहाँको वचनको आधारमा उहाँलाई भरोसा गर्नु, साँचो मानेर व्यवहार गर्नु हो उहाँको वचन। रोमी 10:17 यस्तो लेखिएको छ। अनि यो पढिदिनलाई चाहिँ त्यहीँ मनिषा बहिनीले भनिदिनुहोस् त, त्यहाँ स्पष्ट आइरहेछ बुटोलबाट आज, त्यसैले तपाईँ पढिदिनुहुन्छ रोमी 10:17 मनिषा बहिनीले।
हजुर अङ्कल।
रोमी 10:17 पढिदिनुहोस्। हजुर
यसकारण विश्वास सुनाइद्वारा आउँछ र सुनाइ चाहिँ परमेश्वरको वचनद्वारा।
हजुर। अब हेर्नुहोस्, यहाँबाट देखियो नि त, यसकारण विश्वास चाहिँ के द्वारा आउँछ भनेको छ मनिषा बहिनी?
सुनाइद्वारा।
सुनाइ। अनि ठिक, अनि यो भनेको के हो भने यो सुनाइ भनेको चाहिँ खबर भनेको, खबर, एउटा आवाज आएको छ अथवा एउटा खबर आएको छ, हो तपाईँको बुवा बिरामी भएछ अरे, एउटा खबर आयो होइन त।
हजुर, सुनाइद्वारा।
अब यहाँ चाहिँ अर्कै खबर छ, यहाँ चाहिँ परमेश्वरबाटको खबर छ, अनि यसलाई चाहिँ सुन्नु परेछ। अनि यो विश्वास चाहिँ त्यो खबर सुनेर आउँछ र सुनाइ चाहिँ परमेश्वरको वचनबाट आउँछ। भनेपछि यो खबर चाहिँ परमेश्वरको वचनको खबर हो। बुझ्नुभयो? हुन्छ, धन्यवाद। अब त्यसैले यहाँ के देख्छौँ भने साँचो विश्वास पक्का तथ्यहरूमा आधारित हुनुपर्छ। अनि त्यो पक्का तथ्यहरू चाहिँ कहाँ छ भने परमेश्वरको लिखित वचनमा। अनि त्यसैले हाम्रो विश्वास चाहिँ परमेश्वरको यो पक्का लिखित वचनमा आधारित हुनुपर्छ। धेरैजना चाहिँ खालि एउटा धर्मको रूपमा मात्र क्रिस्चियन हुन्छन्, धेरै धेरै धेरैजना। अनि त्यसैले उनीहरूले मुक्ति पाएका हुँदैनन्। उनीहरूले विश्वासद्वारा भन्ने कुरा चाहिँ उनीहरू त्यहाँ चाहिँ फेल खाइरहेछन्, किनभने उनीहरूको विश्वास चाहिँ परमेश्वरको वचनको पक्का तथ्यहरूमा नभइकन उनीहरू अन्य अन्य तरिकाले आइरहन्छन्। अनि मुखले चाहिँ हामीले विश्वास गऱ्यौँ भनिरहन्छन्, बप्तिस्मा लियौँ भनिरहन्छन्, अनेक भनिरहन्छन्। समस्या ठुलो छ। अब हेर्नुहोस्, हामी उदाहरण हेर्नेछौँ अनि तपाईँले अझ बुझ्न थाल्नुहुन्छ यो विश्वासद्वारा भनेको के हो। हामी चाहिँ पुरानो नियममा पल्टाउनेछौँ, बाइबलको पहिलो पुस्तक उत्पत्तिमा, अनि 15 अध्यायमा चाहिँ त्यहाँ अब्राहमको उदाहरण आज हेर्नेछौँ। उत्पत्ति 15। अनि बाइबलमा चाहिँ विश्वास भन्ने शब्द पहिलोचोटि यही अध्यायमा पाउँछौँ। अनि अब यहाँ सहायता चाहिएछ मलाई पढिदिनलाई। मदन भाइले कृपया उत्पत्ति 15:6 पढिदिन सक्नुहुन्छ कि? उत्पत्ति 15:6, मदन भाइ।
विश्वास गरे। अनि उहाँले यो कुरा उनका निम्ति धार्मिकता ठहराउनु भयो।
हजुर, यहाँ चाहिँ अब्राहमको विषयमा के लेखेको छ भने अब्राहमले परमप्रभुमाथि विश्वास गरे। हो, मुक्ति पाइने चाहिँ विश्वासद्वारा हो। यहाँ अब्राहमले चाहिँ परमप्रभुमाथि विश्वास गरे। अब के विश्वास गरे? अब्राहमलाई के विश्वास गर भन्नुभएको थियो परमेश्वरले? अथवा परमेश्वरले के वचन दिनुभएको थियो? अझ भनौँ न, परमेश्वरले के बोल्नु भएको थियो? परमेश्वरले चाहिँ अब्राहमलाई चाहिँ ऊ निसन्तान भएको अवस्थामा अनि उसको उमेर ढल्किँदै ढल्किँदै गइरहेको थियो, श्रीमती बाँझी थिइन्, भनेको निसन्तान थिए उनीहरू। तर एक दिन परमेश्वरले अब्राहमलाई चाहिँ राति आकाशमा हेर त भन्नुभयो। ऊ आफ्नो पालबाट बाहिर निस्केर आकाशको ताराहरूलाई हेऱ्यो अनि परमेश्वरले भन्नुभयो यहाँ 5 पदमा हेरौँ त। अनि उहाँले उनलाई बाहिर ल्याएर भन्नुभयो, अब आकाशतिर हेर र तिमीले ती ताराहरू गन्न सक्छौ भने तिनलाई गन्ती गर। अनि उहाँले उनलाई भन्नुभयो, तिम्रो वंश यस्तै हुनेछ। परमेश्वरको पक्का वचन के थियो भने तिम्रो सन्तानहरू चाहिँ म यति धेरै वृद्धि गरिदिनेछु, आकाशको तारा जस्तै हुनेछन्, गन्ती गर्न नसक्ने गरिकन। अनि अब्राहमले, ऊ एकदमै कमजोर अवस्थामा थियो, अर्थात् ऊ चाहिँ एउटा सन्तान जन्माउन नसक्ने श्रीमान श्रीमती जोडी थियो उनीहरू। उनीहरू अब 75 वर्षभन्दा पनि माथि पुगिसके, बुढो हुँदैछ झन्झन। तर परमेश्वरले तिम्रो सन्तान चाहिँ आकाशको तारा जत्तिकै हुनेछन् जब भन्नुहुन्छ, उसले तुरुन्तै विश्वास गर्यो, परमेश्वरमा भरोसा गर्यो। हुन त उसले एउटै सन्तान थिएन, अझ पनि भर्खर त परमेश्वरले उसँग यो प्रतिज्ञा गर्नुभएको छ। उसले तुरुन्तै विश्वास गर्यो, परमप्रभुमाथि विश्वास गर्यो। बुझ्दै हुनुहुन्छ यहाँ? परमप्रभुले जे भन्नुभयो त्यो साँचो हो, यो हुनेछ। अब उसको हृदयमा विश्वास गर्यो। अब छ नि एकचोटि मसँग अनि एउटा कुरा मैले भन्नु बिर्सेछु 6 पदमा। अनि उसले विश्वास गरेकोले परमेश्वरले उसको विश्वास उसको निम्ति धार्मिकता ठहराउनु भयो। अर्थात् उसलाई चाहिँ परमेश्वरले मुक्ति भन्ने शब्द प्रयोग गरेर भयो भने मुक्ति दिनुभयो भनेको मतलब उसलाई बचाउनु भयो। उसले चाहिँ विश्वासद्वारा मुक्ति पाएको देख्छौँ, धार्मिकता पायो। रोमी 4 अध्यायमा एकचोटि पल्टाउनुहोस् त कृपया मसँग। रोमी अध्याय 4। अनि रोमी अध्याय 4 को 3, 4 र 5 यो तीनटा पदहरू यहाँ पढिदिनलाई सहायता गरिदिन सक्नुहुन्छ कि यहाँ? के अरे मङ्गल भाइ धार्केबाट रोमी 4 को 3, 4 र 5 तीनटा पद पढिदिनुहोस् मङ्गलजी। मङ्गल भाइ हजुर आउनुभयो।
होइन अङ्कल?
रोमी 4 को 3, 4, 5।
किनकि पवित्र शास्त्रले के भन्दछ? अब्राहमले परमेश्वरलाई विश्वास गरे र यो उनका निम्ति धार्मिकता गनियो। अब जसले काम गर्दछ त्यसका निम्ति ज्याला अनुग्रह होइन, तर हक ठहरिन्छ। तर जसले काम गर्दैन तर भक्तिहीनलाई धर्मी ठहराउनु हुने माथि विश्वास राख्छ, उसका निम्ति उसको विश्वास धार्मिकता ठहरिन्छ।
हजुर, धन्यवाद। यहाँ हामीले देख्यौँ कि अब्राहमले कुनै काम गरेर चाहिँ धार्मिकता पाएको होइन, मुक्ति पाएको होइन, उसले विश्वास गरेर भनेर चाहिँ अब्राहम चाहिँ विश्वास गर्ने एउटा व्यक्तिको उदाहरणको रूपमा यहाँ बताइरहेको छ। अब रोमी 4 को 19 देखि 21 पद हामी हेर्न लागिरहेछौँ। रोमी 4 को 19 देखि 21 मा अनि सर्दीमा समीर बाबुले रोमी 4:19 पद पढाउँ।
अनि विश्वासमा कमजोर नभइकन उनी प्राय 100 वर्षका हुनाले पहिल्यै मरिसकेको आफ्नो शरीर र साराको कोखको मरिसकेको हालतलाई उनले ध्यान दिएनन्।
हजुर, एकैछिन यहाँ रोकौँ। यहाँ बताएको छ कि अब्राहमले कसरी विश्वास, उसको विश्वासको बयान गर्दैछ। अनि यहाँ भनेको छ कि प्राय 100 वर्ष भइसकेको थियो, उसको साराको कोख पनि मरिसकेको हालत थियो, उसकै आफ्नै शरीर पनि पहिले मरिसकेको थियो है। तर यहाँ भनेको छ उसले चाहिँ त्यसलाई ध्यान दिएन भनेछ। भनेपछि विश्वासले चाहिँ आफ्नो कमजोरीलाई ध्यान दिँदैन, मैले के गर्न सकेँ सकिनँ भनेर ध्यानै दिँदैन, म कति बलियो कति राम्रो नराम्रो त्यसमा ध्यान दिँदैन। उसले चाहिँ परमेश्वरको प्रतिज्ञामा ध्यान दिन्छ। अब 20 पद, अब समीर पछि त्यहाँ रितेशले पढिदिन सक्छ रोमी 4:20।
अनि परमेश्वरको प्रतिज्ञाको सम्बन्धमा अविश्वास गरेर उनी लडखडाएनन्, तर परमेश्वरलाई महिमा दिँदै उनी विश्वासमा बलियो रहे।
ओ, यहाँ चाहिँ बताएको छ कि अब्राहम चाहिँ विश्वासमा बलियो रहे। उसको विश्वास चाहिँ विश्वास नै थियो, परमेश्वरमाथि बलियो थियो। अनि यहाँ भनेको छ ऊ चाहिँ परमेश्वरको प्रतिज्ञाको सम्बन्धमा परमेश्वरले भन्नुभएको कुरा चाहिँ अविश्वास गरेर लड्खनाएनन्। जस्तो कि अघि उदाहरण दिएको थिएँ नि मैले चाहिँ, ल 2 घन्टापछि रितेश, 2 घन्टापछि हामी चाहिँ त्यहाँ के अरे उमा तिमीहरूको चोक के हो त्यो पर्सा चोकमा भेट्ने ल मैले भनेँ अरे। अनि तिमीले चाहिँ अङ्कलले त्यत्तिकै अस्ति पनि यस्तै आउने भन्नुभयो, आउनु भएन होस् भनेर अविश्वास गरेर तिमी नजान सक्थ्यौ। तर यहाँ अब्राहमले चाहिँ परमेश्वर, माफ गर्नुहोस्, तर अब्राहमले चाहिँ परमेश्वरले जे भन्नुभयो त्यसमा चाहिँ ऊ धुकचुक भएको छैन, उसलाई हो कि होइन भएको छैन, ऊ चाहिँ शङ्का लाग्ने भएको छैन, ऊ अविश्वास गरिरहेको छैन, उसले विश्वास गरिरहेछ। ऊ चाहिँ परमेश्वरलाई महिमा दिँदै विश्वासमा ऊ बलियो रहे, ऊ लडखडाएनन् भनेको मतलब चाहिँ ऊ चाहिँ हिँडेको मान्छे लड्ला कि जस्तो जो हुन्छ नि उसको विश्वास चाहिँ त्यस्तो थिएन भन्दैछ। अब यहाँ विचार गरौँ सबैजना है, हामीले के सिक्छौँ भने अब्राहम परमेश्वरको प्रतिज्ञाको सम्बन्धमा भनेको परमेश्वरले भन्नुभएको वचनको सम्बन्धमा उसले अविश्वास गरेनन्, ऊ लड्खनाएनन्, तर परमेश्वरलाई महिमा दिँदै ऊ चाहिँ विश्वासमा बलियो रहे। विश्वासद्वारा मुक्ति पाउने हो। अब्राहमले विश्वास गरे भनेछ, परमेश्वरले जे भन्नुभयो विश्वास गरे। अनि उहाँले जे अनि यहाँ अब 21 पद यहाँ मलाई सहायता चाहिएछ वास्तवमा। अनि त्यहाँ चाहिँ मार्टिनले पढिदिउँ त, यहाँ लहरे बाबुहरू छन् सर्दीमा। मार्टिनले चाहिँ 4:21 पद पढौँ। अब ज्यादै सुन्दर पद, ध्यान दिएर सुन्नुहोस् ल सबैजना, 4:21।
अनि उहाँले जे प्रतिज्ञा गर्नुभएको छ सो पूरा गर्नलाई उहाँ सामर्थी पनि हुनुहुन्छ भनी उनी पूरा निश्चयमा रहे।
ल धेरै धन्यवाद। अब यहाँ हामी विश्वासको परिभाषा नै देख्छौँ है। अघि हामीले अनुग्रहको परिभाषा हेऱ्यौँ। अनुग्रहको परिभाषा चाहिँ हामीले तीतस 3:4 हेरेका थियौँ, नालायक मानिसप्रति परमेश्वरको दया र प्रेम भन्ने कुरा। अनि यहाँ चाहिँ अब विश्वासको परिभाषा देख्छौँ। अनि जहिले पनि यी महत्त्वपूर्ण बाइबलको परिभाषाहरू परमेश्वरले नै आफ्नो वचनमा चाहिँ दिनुभएको छ, हामीले कतैबाट खोज्ने होइन, बाइबलमै छ। अनि रोमी यो 4:21 19, 20, 21मा हेऱ्यो भने विश्वासको परिभाषा नै छ। विश्वासको परिभाषा चाहिँ 21 पदमा चाहिँ के छ भने, अनि उहाँले जे प्रतिज्ञा गर्नुभएको छ सो पुरा गर्नलाई उहाँ सामर्थ्य पनि हुनुहुन्छ भनी उनी पुरा निश्चयतामा रहे। त्यसैले परमेश्वरको प्रतिज्ञाहरू उहाँले पुरा गर्न सक्नुहुन्छ भनेर निश्चित हुनु, विश्वास गर्नु। उहाँले जे भन्नुभयो त्यो गर्न सक्नुहुन्छ, उहाँले सामर्थ्य हुनुहुन्छ। त्यति मात्र होइन, परमेश्वरले जे भन्नुभयो उहाँले पुरा गर्नमा चाहिँ उहाँ विश्वास योग्य पनि हुनुहुन्छ। उहाँले कुरा बदल्नुहुन्न, उहाँले धोका दिनुहुन्न भन्ने कुरा पनि यो विश्वास भन्ने कुरामा छ। एक चाहिँ उहाँले सक्नुहुन्छ भन्ने कुरा, उहाँको सामर्थ्य छ मलाई पाप क्षमा दिन, मलाई धार्मिकता दिन, मलाई उहाँको सन्तान बनाउन उहाँसँग पावर, उहाँकोसँग शक्ति, अधिकार छ मात्र होइन। अर्को चाहिँ उहाँले जे गर्छु भन्नुभएको छ उहाँले त्यो पुरा गर्नुहुन्छ। उहाँले मलाई धोका दिनुहुन्न, उहाँ झुट बोल्नुहुन्न। एकचोटि छ नि एउटा सुन्दर पद हेरौँ त, हाम्रो अन्ततिर आइपुग्न लागिसकेको छ हाम्रो समय। दोस्रो कोरिन्थी 1 अध्यायमा पल्टाउनुहोस् मसँग, दोस्रो कोरिन्थी अध्याय 1 मा। अनि यहाँ दोस्रो कोरिन्थी 1 अध्यायको 20 पदमा हामी हेर्नेछौँ। अनि योग्यजनले चाहिँ पढिदिउँ त, दोस्रो कोरिन्थी 1:20।
किनकि परमेश्वरका सबै प्रतिज्ञाहरू उहाँमा हो हुन्छन् र हामीद्वारा परमेश्वरको महिमाका लागि उहाँमा आमेन पनि हुन्छन्।
हजुर, धन्यवाद। एकैछिन यहाँ एउटा समस्या भयो। यहाँ भनेको छ परमेश्वरका सबै प्रतिज्ञाहरू जब एउटा विश्वासीले पढ्छ, हामीले के भन्न सक्छौँ? वास्तवमा यो हो भन्न सक्छौँ र आमेन भन्न सक्छौँ। यो सत्य हो, यो हो भन्न सक्छौँ। म अहिले पल्टाउँदिनँ, तर बाइबलमा ठाउँ ठाउँमा लेखिएको छ, जस्तो कि तीतस 1:2 कि परमेश्वरको लागि चाहिँ एउटा कुरा गर्नु असम्भव छ। त्यो के कुरा हो भने झुट बोल्नु चाहिँ असम्भव, बोल्नै सक्नुहुन्न उहाँ झुट है। मान्छेलाई सहिलो छ, तर परमेश्वरलाई चाहिँ एकदम गाह्रो छ, यति गाह्रो कि असम्भव छ। उहाँ सत्य परमेश्वर झुट बोल्न सक्नुहुन्न। त्यसैले उहाँले कुनै प्रतिज्ञा दिनुभएपछि हामीले हो, हामीले आमेन भनेर पुरै निश्चित हुन सक्छौँ, अब्राहमले जस्तै। त्यसैले विश्वास भनेको के हो? विश्वास भनेको परमेश्वरले भन्नुभएको कुरा साँचो नै हुन्छ भनेर विश्वास गर्नु हो। अनि हामीले त्यो विश्वास गर्नुपर्छ, त्यसमा भरोसा राख्नुपर्छ, अनि त्यसमा आज्ञाकारी हुनुपर्छ र त्यसै अनुसार हिँड्नुपर्छ। जुन बेला हामीले परमेश्वरको प्रतिज्ञालाई विश्वास गर्दैनौँ के हुन्छ? जस्तो कि मैले 2 घन्टापछि शहीद चोकमा भेटौँ भनेर एकजनालाई भनेको थिएँ, धोका दिनेवाला त थिएन म। अनि म 2 बजेपछि त्यहाँ पुगेँ पनि, तर त्यो मान्छे आएन। किन आएको भन्दाखेरि खै मलाई चाहिँ तपाईँले त्यत्तिकै भन्नुभयो जस्तो। ओहो, त्यो भन्ने बित्तिकै के त्यसको माने चाहिँ उहाँले मलाई त झुट्टो भन्नुभएछ, प्रदेशले झुट्टो बोलेको हो, त्यो 2 बजे शहीद चोकमा भेट्ने भनेको हुँदै होइन भनेर उहाँ आउनु भएन त्यहाँ। त्यस्तै परमेश्वरले चाहिँ विश्वासद्वारा अनुग्रहले तिमीले मुक्ति पाउँछौ भनेर मेरो पुत्र येशू ख्रीष्टमा जसले भरोसा गर्छ, उहाँको बगाएको रगतमा क्रुसमा मर्नुभयो अनि उहाँ बौरी उठ्नुभयो, उहाँमा विश्वास गर्नेले, मेरो पुत्रमाथि विश्वास गर्नेले मुक्ति पाउँछ भन्दा विश्वास नगर्ने व्यक्तिले के भन्दैछ? परमेश्वर झुटो हुनुहुन्छ। त्यसैले विश्वास भनेको चाहिँ परमेश्वरले भन्नुभएको कुरालाई उचित हिसाबले लिनु हो, ठिक हिसाबले, सही हिसाबले ग्रहण गर्नु हो परमेश्वरले भन्ने कुरालाई। अनि विश्वासमा हिँड्ने मान्छेले चाहिँ परमेश्वरको वचनलाई ठिकसँग लिन्छ, त्यसपछि ठिक प्रतिक्रिया पनि देखाउँछ।
यदि परमेश्वरले कुनै आज्ञा दिनुभएको छ भने एउटा विश्वास गर्ने मान्छेले के गर्छ? विश्वासद्वारा आज्ञा पालन गर्छ। अन्तमा चाहिँ यहाँ एक दुईटा पद हिब्रू 11 हेरेर हामी अन्त गर्नेछौँ अनि यो विश्वासको परिभाषा पुरा हुन्छ। हिब्रू 11 अध्यायमा कृपया पल्टाउनुहोस् त। हिब्रू 11 अध्यायको 8 पदमा यहाँ हेरौँ अब्राहमलाई फेरि ऊ विश्वास गर्ने व्यक्ति भएकोले के गर्यो? हिब्रू 11:8, जब अब्राहम त्यस ठाउँमा जानलाई बोलाइए जुन ठाउँ उनले पछिबाट हकको सम्पत्तिको रूपमा पाउनेवाला थिए, तब उनले विश्वासैद्वारा आज्ञा पालन गरे भनेछ। त्यसैले यहाँ त सिक्छौँ वास्तवमा अब्राहमले चाहिँ त्यो आकाशको ताराको बेलामा मात्र विश्वास गरेको थिएन, उसले त पहिल्यै विश्वास गरेको थियो। अनि यहाँ 11:8 पदमा देख्छौँ विश्वासैद्वारा ऊ चाहिँ आज्ञा पालन गर्यो, परमेश्वरले जहाँ जाऊ भनेको थियो त्यहाँ गयो। अनि त्यसैले यहाँ के देख्छ भने साँचो विश्वास यदि कोही व्यक्तिसँग छ भने उसले परमेश्वरले भनेको जस्तै गरेर उसको जीवनमा चाहिँ प्रमाण दिन्छ पनि। विश्वासले अरू के के गर्छ? विश्वासले आफ्नो विश्वास चाहिँ आज्ञा पालनमा प्रकट हुन्छ भन्ने यहाँ देख्यौँ। तर हिब्रू 11:11 पदमा पनि हेरौँ, विश्वासैद्वारा सारा आफैले पनि सन्तान गर्भधारण गर्ने बल पाइन् र उमेर ढल्किसकेको अवस्थामा बालक जन्माइन्, किनकि तिनले प्रतिज्ञा गर्नुहुनेलाई के मानिन्? विश्वास योग्य मानिन्। उहाँले झुट बोल्नुहुन्न भनेर विश्वास योग्य मानिन्। अनि त्यसैले यदि परमेश्वरले कुनै प्रतिज्ञा दिनुभएको छ भने एउटा विश्वासमा हिँड्ने मानिसले के गर्छ? त्यसलाई विश्वास गर्छ, ऊ त्यसमा निश्चित हुन्छ। वास्तवमा उसले देख्छ, त्यो आँखाले नदेखे पनि उसले त्यो भए जस्तै देख्छ। हेर्नुहोस् त, त्यो कुरा चाहिँ हिब्रू 11:13 पदमा, हाम्रो अन्तिम पद 13 पदमा पढ्नेछौँ। अनि यहाँ चाहिँ हिब्रू 11:13 पढ्छौँ, यिनीहरू सबै प्रतिज्ञा गरिएका कुराहरू नपाइकन विश्वासमा मरे, तर तिनलाई टाढामा देखेर तिनको सम्बन्धमा निश्चित भए र तिनलाई अँगाले। त्यसरी भनेको छ। यहाँ देख्छौँ कि विश्वासले चाहिँ देख्दो रहेछ, दुई आँखाले नदेखेको कुरा पनि देख्छ। हो, अब साँच्चै प्रभु येशू त मेरै लागि क्रुसमा मर्नुभएको रहेछ है। 2000 वर्ष अगाडिको घटना उसले देख्छ। उहाँको चिहान रित्तो थियो, उसले देख्छ, उसले वचनमा पढ्यो, खबर सुन्यो, उसले विश्वास गर्यो, देख्यो उसले। जसरी अब्राहमले पनि तिमीलाई म एउटा देश दिन्छु भन्नुभएको थियो, त्यो देख्दै नदेखेको देश उसले देखे जस्तै गरेर आफ्नो देश छोडेर त्यो परदेशमा गयो। विश्वासले चाहिँ त्यो प्रतीक्षा पनि गर्छ, हो यो अवश्य हुनेछ, प्रभुले मलाई आफ्नो स्वर्गमा लान्छु भन्नुभएको छ, अवश्य हुनेछ, म लिन आउँछु भन्नुभएको छ, अवश्य। उसले प्रतीक्षा गर्छ। अनि साथै विश्वासले के गर्छ? पर्खन्छ पनि। उसले पाइसकेको छैन, ऊ पर्खन्छ, अवश्य म पाउँछु। 2 घन्टापछि त्यहाँ भेटौँ भनेको ऊ चाहिँ 5 मिनट अगाडि गएर त्यहाँ पर्खिरहेछ। ल अब चाहिँ 5 मिनटपछि ठ्याक्कै आउनुहुन्छ प्रदेश दाई अथवा प्रदेश अङ्कल भनेर घडी हेरिरहेछ, ऊ पर्खन्छ है। विश्वास चाहिँ त्यसैमा भर पर्छ, त्यो प्रतिज्ञामा भर पर्छ। ऊ चाहिँ निश्चित भएर बलियो गरी समातिराख्छ। र अझ यहाँ लेखेको छ त्यसले अँगाल्छ। अँगाल्नुको मतलब चाहिँ एकदमै खुसी साथ स्वागत गर्छ। के तपाईँले विश्वास गर्नुभएको छ यसरी प्रभु येशू ख्रीष्टमाथि मुक्ति पाउनको लागि के गर्नुपर्छ? हामीले हेर्दै आयौँ कि मुक्ति पाउनलाई मुक्ति कसरी पाइन्छ भन्ने कुरा आज अध्ययन गरेकोमा दुईटा शब्द हेऱ्यौँ। अनुग्रहले पाइने हो, तपाईँ पाउन लायक छैन, म पाउन लायक छैन, यो सित्तैमा हो, पर प्रभु येशू ख्रीष्टको रगतद्वारा किनिएको हो, अनुग्रहद्वारा हो, परमेश्वरको निगाह र दयाद्वारा हो। हामी त दण्ड पाउन लायक थियौँ, अनुग्रहले हो। अनि हाम्रो भाग के हो? विश्वासद्वारा। हामीले चाहिँ प्रभु तपाईँले जे भन्नुभयो, तपाईँ सत्य बोल्नु भएको छ, तपाईँले झुट बोल्नु भएको छैन, तपाईँको पुत्र ख्रीष्ट येशू माथि म विश्वास गर्छु।
प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस् र तपाईँले मुक्ति पाउनुहुनेछ। आजको मुक्ति सम्बन्धी आधारभूत शिक्षाको अध्ययन यहीँ अन्त्य गर्नेछौँ। तपाईँहरूलाई धन्यवाद छ। प्रभुले आशिष दिनुभएको, सहायता गर्नुभएको छ। आउनुहोस्, हामी प्रार्थना गरेर अन्त्य गरौँ। प्यारो प्रभु, हामीलाई आज तपाईँको वचनहरूमा मनन गर्दै आपसमा अनलाइन सङ्गति गर्न मद्दत गर्नुभयो। धन्यवाद छ। तपाईँको वचन सत्य छ, तपाईँको वचन भरपर्दो छ, तपाईँ झुट बोल्न नसक्ने परमेश्वर हुनुहुन्छ। अनि आज तपाईँले काम गरिदिनुहोस् हृदय हृदयमा जे आवश्यक छ। आजको वचनहरू तपाईँको वचनहरू हुन्, त्यो रित्तो मकहाँ फर्कँदैन भन्नुभएको छ। त्यो वचनअनुसार पुरा गर्नुहोस् प्रभु। तपाईँमा भर पर्छौँ। जसलाई मुक्तिको आजसम्म पनि निश्चयता छैन, यहाँ अब्राहमको विश्वासको अध्ययन गर्न दिनुभयो। प्रार्थना गर्छौँ प्रभु, जो जो साँचो गरी मुक्ति पाउनु भएको छैन, तपाईँ जान्नुहुन्छ पक्का गरी, अनि उहाँहरूलाई प्रभु तपाईँको यी वचनद्वारा सहायता गरिदिनुहोस्। उहाँले गर्नुपर्ने भाग गर्नको लागि देखाइदिनुहोस् प्रभु। अनि प्रभु धन्यवाद छ। अनि तपाईँको कृपा रहेको सबै विश्वासी जनहरूमा अनि सुसन्ना बहिनीलाई पूर्ण रूपमा उठाउनु भएको होस्, उहाँको शारीरिक दुर्बलताहरू अनि यो कोरोनाको सङ्क्रमण अनि अरू अरू पनि जो विशेष खाँचोहरूमा हुनुहुन्छ, तपाईँलाई नै सुम्पदछौँ पिता। धन्यवाद छ आजको सम्पूर्ण सभाहरूको लागि प्रभु येशूको नाउँमा, आमेन। सबैलाई धन्यवाद छ र जय मसीह। र आजको सभाहरू यहाँ अन्त गर्नेछ। प्रभुको इच्छामा फेरि हामी शनिबार भेटौँला। हस् त, धन्यवाद।